लक्ष्मी नेत्रोत्पलश्री सतत परिचयात् एष संवर्धमानो नाभि नालीकरिङ्कन् मधुकरपटली दत्तहस्तावलम्ब अस्माकं सम्पदोघान विरल तुलसी दाम सञ्जात भूमा कालिन्दी कान्तिहारी कलयतु वपुषा कालिमा कैटभारे कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमुक्तिकं करतले वेणुकरे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपास्त्रीपरिवेष्टितो विजयते गोपालचूडामणि। अस्ति स्वस्तरुणीकराग्रविगलत्कल्पप्रसूनाप्लुतं वस्तु प्रस्तुतवेणुनादलहरे निर्वाण निर्व्याकुलम् स्रस्तस्रस्तनिबद्धने विविलसद गोपी सहस्रावृतम् हस्तन्यस्तनतापपरगमखिलो दारं किशोराकृति। अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु जगत नियन्ता जगत रक्षक भगवान साम्ब सदाशिवको असीम अनुकम्पा। आज हामी यो दिव्य सत्रमा विराजमान भएका छौँ। शिव महापुराणको दिव्य सत्र। यो दिव्य सत्रमा विराजमान हुँदै गर्दा भगवान शिवका दिव्य लीला, तिनी प्रभु जसले यो संसारको सृष्टि स्थिति र लय गर्नुहुन्छ, यो संसारका कारणहाल हुनुहुन्छ, त्यस्ता भगवान श्री शिव प्रभुको वाङ्मय प्रतिमूर्ति स्वरूप श्री शिव महापुराण हामी सुनिरहेका छौँ। निरन्तर रूपमा यो शिव पुराणको दिव्य लीलाहरू हामी श्रवण गर्दै आइरहेका छौँ। आज 20औं दिन, 20 दिन भइसक्यो हामीले शिव कथा सुनेको र भगवान शिवले दिव्य अवतारहरू ग्रहण गर्नुभयो। भगवान शिवका दिव्य लीलाहरू उहाँले यस्तै गरी अन्तिममा गएर भगवान शिवले एकजना ब्राह्मणको रूपमा अवतार ग्रहण गर्नुभयो। अत्रि ऋषिका पुत्र बनेर भगवान शिव आउनुहुन्छ, जसलाई दुर्वासा भनिन्छ। ती दुर्वासाले दिव्य महिमाहरू गान गर्नुभयो। भगवानका लीलाहरू गान गर्दै गर्दै जानुभएको प्रसङ्ग हामीले दिव्य रूपमा श्रवण गर्यौं। अब भने अगाडि गएर 88,000 शौनकादि ऋषिहरूले सुतजी महाराजका सामनेमा सोध्नुहुन्छ, प्रभु हामीलाई भगवान शिवका अन्य लीलाहरू सुनाइदिनुहोस् भनिसकेपछि एकत्र भएर बस्नुभएको 88,000 ऋषि महर्षिहरूका सामनेमा सुतजी महाराज भन्न लाग्नुहुन्छ, भगवान तिनै शिव परमात्माका दिव्य लीला जति बाँकी छन् ती म सुनाउने छु। एकपल्ट भगवान शिवले हनुमानको रूपमा अवतार ग्रहण गरे भगवान श्री रामचन्द्रको दिव्य कार्य सम्पन्न गर्नुभयो भन्ने कथा यो 20औं अध्यायमा रहन्छ। हामी शतरुद्रीय संहिता सुनिरहेका छौँ। शतरुद्र संहिताको 20औं अध्यायमा गएर नन्दीश्वरले भगवान शिवको महिमा वर्णन गर्नुभएको प्रसङ्ग रहन्छ। बोल भक्तवत्सल भगवानको, लक्ष्मी नारायण भगवानको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, पाथिभरा माताको, मनकामना माताको, सिद्धकाली माताको, प्रकाशेश्वर महादेवको, कैलाशेश्वर महादेवको, अम्बिकेश्वर महादेवको, अमृतेश्वर महादेवको, सभा पोखरीकी ठकुमल्ला देवीको, साल्पा रानीको, षडानन्द गुरु महाराजको, योग माया हजुरको, जगन्नाथ गुरुजी महाराजको, आजको आनन्दको जय जय श्री राधे श्याम। नमः पार्वती पतये हर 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 महादेव शम्भो। अब एउटा दिव्य प्रसङ्ग सुनाउनुहुन्छ। अत्यन्तै सुन्दर प्रसङ्ग रहेको छ भगवान शिवको दिव्य प्रसङ्ग। त्यो प्रसङ्गमा प्रवेश गरौँ। आऊ।
नन्दीश्वरले भन्नुहुन्छ भगवान शिवले, अत परम श्रेणु प्रेत्य हनुमच्चरितं मुनि कथा चकारासुहरो लीलास्तद्रूपतो वर। भगवान हनुमानको रूपमा प्रकट हुनुभयो। भगवान शिवले आफ्ना भक्तहरूको कल्याण गर्नका निमित्त, भक्तहरूले सोचेका कार्य पूर्ण होस् भन्नका निमित्त हनुमानको रूपमा आउनुभएको प्रसङ्ग रहन्छ। जय शम्भो। एकपल्टको कुरो हो, एक समय के भयो भन्नुहुन्छ भने, एकस्मिन् समये शम्भोर अभूतोतिकर प्रभो ददर्श मोहिनी रूपम विष्णु सही वसेद गुणः। एक समय जसै यो समुद्र मन्थन भयो, समुद्र मन्थन भइसकेपछि भगवान विष्णुले मोहिनी रूप धारण गरे, सारा दैत्यहरूलाई मोहित पारेर अनि भगवान विष्णुले अमृत देवताहरूलाई पान गराउनु भयो भन्ने कुरो साम्ब सदाशिव भगवानले सुन्नुभयो अनि भन्नुहुन्छ, प्रभु मलाई एउटा हजुरका सबै रूप हेर्न पाएँ, तर यो मोहिनी रूप देख्न पाइनँ। हजुरका सारा रूपहरू मैले देखेँ, त्यसमध्ये यो जुन मोहिनी रूप थियो यो रूपको दर्शन गर्न पाइनँ। लौ हजुरले मलाई मोहिनी रूपको दर्शन गराइदिनु पर्यो भनेर भगवान शिवले भन्नुहुन्छ विष्णुका समक्ष। भगवान विष्णु भन्नुहुन्छ, हजुरले हेर्न मिल्दैन यो रूप, हजुरले यो रूप हेर्न मिल्दैन भनिसकेपछि अब त्यति बेला यो कुरो सुनेर शिव भन्नुहुन्छ, मलाई त जसरी पनि यो रूप हेर्न मन छ भनेर भन्नुहुन्छ। श्री हरे त्यो पुरै यता तान्दा हुन्छ नि त, अहिले घुम्ने मान्छेलाई अप्ठ्यारो हुन्छ होला, त्यसैले अब तान न। श्री कृष्णचन्द्र भगवानको भगवान शिव भन्नुहुन्छ, हजुरले यो रूप हेर्नै मिल्दैन, मेरो त्यस्तो दिव्य रूप रहेको छ, यो रूपलाई हजुरले हेर्न मिल्दैन, यसैले यसको म दर्शन गर्छु नभन्नुहोस्। शिव भन्नुहुन्छ, होइन, मिल्ने नमिल्ने कुरै छैन, मलाई देखाइदिनुहोस् हजुरको मोहिनी रूप। यो सुनेर विष्णुले लौ हुन्छ भन्नुभयो। एक दिन भगवान शिव बसिरहनु भएको थियो मेरियामा। यसै भगवान शिव बसिरहे ठाउँमा भगवान विष्णुले मोहिनी रूप धारण गर्नुभयो। कस्तो रूप त भन्नुहुन्छ भने अत्यन्तै सुन्दर स्त्रीको रूप, हातमा बल लिएर खेल्दै खेल्दै भगवान शिवका सन्निधिमा आइपुग्नुभयो, भगवान शिवका साथमा आइपुग्नुभयो। अब त्यो आएको देखेर शिव परमात्मा त छक्क पर्नुभयो, होइन कति राम्रो स्त्री कहाँबाट आइन्, सबै थोक बिर्सिनुभयो। भगवानको माया हेर्नु, सारा चिजहरू बिर्सिएर भगवान शिवले यसो गरेर हेर्दै हुनुहुन्थ्यो। हेर्दा हेर्दै उहाँको मन त तिनै कन्यामाथि गयो। अनि मन कन्यामाथि गइसकेपछि उहाँ दौडिँदै जानुभयो, गएर तिमी को हौ भनेर सोध्नुहुन्छ, मेरो त परिचय छैन भन्छन् यी कन्या। भगवान शिवलाई पनि मनमा मोह जाग्यो, लौ यति सुन्दरी कन्या भनेर अब जानुभयो आलिङ्गन गर्नका निमित्त। हेर्नु, आलिङ्गन गर्न जानु भएको थियो। त्यति बेला के देख्नुहुन्छ त भन्नुहुन्छ भनेदेखि आलिङ्गन गर्न भगवान शिव जानुभयो। आलिङ्गन गर्न जाने बित्तिकै विष्णु प्रकट हुनुभयो। भगवान शिवको त्यहाँबाट तेज निक्लियो, उहाँको वीर्य पतन भयो। यो वीर्य पतन भएको देखेर देवताहरूले अब लौ यसरी त भएन भनेर एउटा पातामा थापे। श्री हरे हेर्नु, अब यस्ता प्रकारले उनीहरूले त्यो पातमा राखे। अनि राखिसकेपछि पछि गएर अञ्जनीका कानको रन्ध्रबाट त्यो वीर्यलाई अञ्जनीको गर्भमा प्रविष्ट गराए। श्री रामचन्द्र भगवानको कार्य सिद्धि गर्नका निमित्त भनेर अञ्जनीका कानबाट त्यो वीर्यलाई पान गराए। अनि उहाँको गर्भमा प्रविष्ट गराइसकेपछि ती अञ्जनीका गर्भबाट स्वयं महावीर बली हनुमान प्रकट हुनुभयो। बोल भक्तवत्सल भगवानको। अब यस्ता प्रकारले हनुमान प्रकट भइसकेपछि अञ्जनीले पनि सुखपूर्वक ती हनुमानलाई साथमा राख्नुभयो। हनुमानको रूप धारण गरेर हनुमानको रूपमा स्वयं भगवान शिव परमात्मा आउनुभएको यो हनुमान अवतार तिनै भगवान शिवको हो भनेर सुनाउँदै हुनुहुन्छ। अब ती हनुमानले के के कर्म गर्नुभयो त पृथ्वीमा आएर हनुमान रूपमा आउनुभएको शिवले कस्ता कस्ता कर्म गर्नुभयो भन्ने कथा अगाडि आउँछ।
एक समय त्यो हनुमान बालकै हुनुहुन्थ्यो, अत्यन्तै शक्तिशाली। शिवको शक्तिको कुरो के गरौँ, भगवान शिवकै रूपमा हुनुहुने हनुमान अत्यन्तै धेरै शक्तिशाली हुनुहुन्थ्यो। धेरै शक्तिशाली थियो हनुमानले खेलै खेलमा केटाकेटीमै एक दिन त उहाँले के गर्नुभयो भन्नुहुन्छ भनेदेखि यसो उदयमान सूर्यलाई देख्नुभयो। बिहान उदाउँदै गरेका लालिमाले युक्त भएका राता सूर्यलाई देखेपछि ओहो यो त कति मिठो फल होला, आकाशमा फलेको फल रहेछ, म त खाइदिनु पर्यो भनेर उडेर गएर सूर्यलाई च्याप्पै समातेर मुखमा लिइहाल्नुभयो। त्यति शक्तिशाली हुनुहुन्थ्यो। सूर्यसँग सम्म पुग्ने कल्पना गर्न सक्दैनन् मान्छे देवताहरू, तर आज हनुमानले सूर्यलाई नै पक्रिनु भयो। यो देखेर देवताका इन्द्र गए, राजा इन्द्र गए र वज्रले त्यो हनुमानको चिउडो काटिदिए भन्ने कथा छ। अनि हनुमानले उकेल्नु भयो, सूर्यले भन्नुभयो हेर बाबु, मेरो छोरो छ पृथ्वीमा एउटा जो सुग्रीवको रूपमा छ, त्यसलाई गएर रक्षा गर भनिसकेपछि लौ हुन्छ भनेर उहाँ पृथ्वीमा आउनुभयो। अनि बाली राजाका दरबारमा आउनुभयो। राजा बालीले आफ्ना भाइलाई दुःख दिएको थियो। यो देखेर सुग्रीवलाई लिएर उहाँ ऋष्यमुख नाम गरेको पर्वतमा गएर सुग्रीवलाई राजा बनाएर बस्नु भएको छ। भगवान श्री रामचन्द्र वनवास जाँदाखेरि माता सीतालाई रावणले हरण गर्यो। यो देखेर सीताको व्याकुल भएर माता सीतालाई खोज्दै खोज्दै वन वन घुम्नुभएका भगवान श्री रामसँग सुग्रीवको मित्रता गराउँदछन् यिनै हनुमानले। अनि सुग्रीवको मित्रता गराएर बालीलाई मराएर भगवान रामचन्द्रका हातबाट बालीको उद्धार भयो। अनि लङ्कामा जानुहुन्छ भगवान रामचन्द्रका आज्ञाद्वारा सीताको खोजी गर्न। माता सीताका साथमा पुगेर केही वार्तालाप हुन्छ, म भगवान रामचन्द्रको दूत हुँ भनेर आज्ञा भयो। माता सीता पनि प्रसन्न भएर उहाँलाई दिव्य केही चिनोको उपहारका रूपमा दिनुहुन्छ, आफ्नो औँठी फुकालेर दिनुहुन्छ। यतापट्टि रावणका सैनिकहरूले थाहा पाए अनि हनुमानलाई बाँधेर लिएर गए। लगेर रावणका अगाडि उपस्थित गराइसकेपछि रावणले भन्छ यसलाई मार्नु पर्दछ। कसरी मार्ने त भन्दा तेलले भरिएका कपडाहरू, तेलले भिजेका कपडाहरू पुच्छरमा बेरेर आगो लगाइदिउँ भनेर ठुलो कपडाको एउटा धेरै ठुलो मुस्लो बनाए, पुच्छरमा बेरे। जसै आगो लगाएको हनुमान त्यहाँबाट फुत्किएर गएर विभीषणको घर छोडेर सारा लङ्कालाई दग्ध गराउनु भयो र स्वयं समुद्रमा प्रवेश गरेर आफ्नो पुच्छर निभाएर यता पूर्वी तटमा आउनुभयो। भगवान रामचन्द्र भेट हुन्छ अनि भगवान रामचन्द्रका साथमा भेट भएर त्यस पछाडि सारा बानर सेना लिएर जानुहुन्छ लङ्कामा रावणलाई मार्न भनेर। तर त्यो सेतु, त्यो समुद्र नाग्न सामर्थ्य थिएन बाँदरहरूको, हनुमानको सामर्थ्य थियो, अरूको थिएन। सबै बाँदरलाई लानु पर्यो, कसरी लगौँ भन्दा अब समुद्रमा सेतु बन्धन भयो। भगवान रामचन्द्रका नाम लेखेर, श्रीराम लेखेर ढुङ्गाहरू समुद्रमा जसै हनुमानले राख्नुभयो ती सारा ढुङ्गाहरू उत्रिने। यो देखेर रामचन्द्रलाई एक दिन के भयो भन्नुहुन्छ भने भगवान रामचन्द्र लक्ष्मणका साथमा एउटा कुनामा बसेर हेरिरहनु भएको थियो। यतापट्टि हनुमान राम लेख्दै ढुङ्गालाई समुद्रमा राख्दै गर्थे, ढुङ्गो उत्रिन्थ्यो। यो देखेर रामचन्द्रलाई आश्चर्य लाग्यो। भगवान रामचन्द्रले पनि एउटा ढुङ्गो टिपेर समुद्रमा फाल्नु भएको, भुत्रुक्क डुब्यो, छुप्लुक्क गर्यो, डुब्यो। छक्क पर्नुभयो राम र यही ढुङ्गो हनुमानले समुद्रमा फाल्दा उत्रिने, मैले फाल्दा डुब्ने के भयो भनेर एकदम लज्जा आयो। त्यति बेला हनुमानले भगवान रामचन्द्रको त्यो कृत्यलाई, त्यो कर्मलाई देखिरहनु भएको थियो। अनि हनुमान छेउमा आएर भन्नुहुन्छ, प्रभु, जसलाई हामी भक्तहरूले, हजुरका भक्तले हजुरतर्फ फाल्यौँ भने यो भवसागरबाट, संसार रूपी सागरबाट उत्रिन्छ, तर यदि हजुरले नै आफ्नालाई भनेर पराया सम्झेर फालिदिनु भयो भने त यो संसारमा डुब्ने नै हो प्रभु भनेर हनुमानले यस्तो दिव्य उत्तर दिएपछि भगवान रामचन्द्र पनि मुसु मुसु हाँस्नुहुन्छ। यता सीताका लागि जानुभयो, रावण सेना लिएर गएर रावण सेनाका सामनेमा संग्राम भयो, रावणको उद्धार गर्नुभएको प्रसङ्ग पनि अगाडि आउँछ। रावणको उद्धार गरेर रामचन्द्रको कार्यलाई साधन गर्नका लागि, कार्य सफल गराउनको लागि भगवान श्री साम्ब सदाशिवले हनुमानको रूप धारण गर्नुभयो भन्ने कथा यो 20औं अध्यायमा रहन्छ। बोल भक्तवत्सल भगवानको, लक्ष्मी नारायण भगवानको, राष्ट्रदेव पशुपतिनाथको, पाथिभरा माताको। ए हजुर, आज विशेष साउनको सोमबार हैन, विशेष समय साउन, त्यसमा पनि सोमबार, अनि सोमबारमा पनि शिव पुराण अत्यन्तै आनन्दको समय छ। आउनुहोस् एउटा भजनमा नृत्य गरौँ भगवान शिवको दिव्य गुणगानमा। सबैजनाले नाच्ने है हजुर, उठेर, कसैले ताली पिट्ने, हात हुनेले, हात नहुनेले खुट्टा मात्रै हुने र उठेर नाच्ने, केही छैन भने बसेर सुन्ने, तर जे जे छ हुनेले चाहिँ गर्नुपर्छ। हेर्नु छम छम नाचौँ, किनभने सोमबारका दिन, साउनको सोमबारका दिन, त्यसमा पनि शिव पुराणमा नाच्न पाउनु भनेको त अहो भाग्य हो। आउनुहोस् एउटा भजनमा नृत्य गरौँ, त्यस पछाडि हामी अगाडिको कथा 21औं अध्यायको कथा श्रवण गर्नेछौँ। श्री हरे जय शम्भो।
श्री राधे। बोल भक्तवत्सल भगवान को। शिवजीले डमरू बजाए विष पिएर जगत बचाए। शिवजीले डमरू बजाए विष पिएर जगत बचाए। विष पिएर जगत बचाए। जय शम्भो। दुई अक्षरको शिव नाम अति कल्याणकारी, दुई अक्षरको शिव नाम अति कल्याणकारी, नन्दी भृङ्गी साथमा हिँड्छन् सधैँभरि। शिवजीले डमरू बजाए विष पिएर जगत बचाए। शिवजीले डमरू बजाए विष पिएर जगत बचाए। विष पिएर जगत बचाए। एक दिन भोले बाबा पनि त थिए नारी, एक दिन भोले बाबा पनि त थिए नारी, वृन्दावनमा हिँड्न थाले ढल्काइ ढल्काइ सारी। शिवजीले डमरू बजाए विष पिएर जगत बचाए। शिवजीले डमरू बजाए विष पिएर जगत बचाए। भक्तजनको भेट भयो महापुराणैमा, भक्तजनको भेट भयो महापुराणैमा, ताली बजाइ नाचौँ गाउँ शिवजीकै नाममा। शिवजीले डमरू बजाए विष पिएर जगत बचाए। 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 विष पिएर जगत बचाए। विष पिएर जगत बचाए। विष पिएर जगत बचाए। बोलो शिव शङ्कर भगवानको।
श्री हरे श्री कृष्णचन्द्र भगवानको।
एकपल्ट नि हजुर के भयो भन्नुहुन्छ भने यो 21औं अध्यायमा अत्यन्तै दिव्य प्रसङ्ग रहन्छ। हामी प्रत्येक अध्यायको कथा सुनिरहेका छौँ। एकपल्टको कुरो हो, भगवान साम्ब सदा शिवले समुद्र मन्थनको समयमा वृषेश्वर नाम गरेको अवतार ग्रहण गर्नुभयो। अब यो वृषेश्वर नाम गरेको अवतार कस्तो छ भगवान शिवको मलाई सुनाइदिनुहोस् भनेर सोधिसकेपछि नन्देश्वर भन्न लाग्नुहुन्छ, एक समयमा भगवान शिवले वृषेश्वर नाम गरेको उत्तम अवतार लिनुभयो। समुद्र मन्थनको समयमा नाना प्रकारका रत्नहरू प्रकट भए। ती रत्नलाई देखेर देवता दानवहरू सबै हामी लिन्छौँ हामी लिन्छौँ भने तब भगवान शिवले त्यो रत्नलाई विचार गर्नुभयो, अब के गरौँ भन्ने विचार गरेर भगवान शिवले पनि वृषेश्वर नाम गरेको अवतार ग्रहण गर्नुभयो भन्ने कथा अगाडि आउँछ। अब त्यति बेला भगवान शिवले ती देवताहरूको कार्य सिद्धिका निमित्त भनेर आफूलाई संसारमा ल्याउनुभयो। जब जब धर्मको हानि हुन्छ, जब जब यो संसारमा धर्म क्षय भएर जान्छ, तब तब भगवानले अवतार ग्रहण गर्नुहुन्छ, जन्मिनुहुन्छ। भगवान अवतार लिनुहुन्छ, पृथ्वीमा ओर्लिनुहुन्छ। अवतार लिनु भनेको ओर्लिनुहुन्छ। भगवान ओर्लिनुहुन्छ, हामी जन्मिन्छौँ। आउने बाटो पनि त्यही, आउने तरिका पनि त्यही, तर भगवान ओर्लिनुहुन्छ। ओर्लिनु भनेको भक्तका काम गर्नका निमित्त आउनुहुन्छ। हामी चाहिँ झर्छौँ, अचानक कहाँबाट झर्छौँ अनि रुन थाल्छौँ, क्वाहम क्वाहम कुतायाता को मे जननी को मे तात भनेर रुन थाल्छौँ। को हुँ को हुँ, कहाँबाट आएँ भनेर। आज तिनै भगवानले पनि क्षीर सागरलाई गएर सबैजनाले अनुरोध गरे, लौ मन्थन गरौँ भनेर। क्षीर सागरले पनि हुन्छ भनेर समुद्र मन्थन गरे। त्यहाँबाट लक्ष्मी प्रकट भइन्। लक्ष्मी भगवान विष्णुलाई प्रदान गरियो। यस्तै गरी अमृत प्रकट भयो। अमृतलाई दानवहरूकाबाट छलेर भगवान विष्णुले देवतालाई मात्रै पिलाइदिनुभयो। जब अमृत निक्लिने बेला भएको थियो, अमृतका छिटाहरू बाहिर जमिनमा परे, त्यहाँबाट सुन्दरी स्त्रीहरू प्रकट भए। अत्यन्तै सुन्दरी राम्रा राम्रा स्त्रीहरू प्रकट भए। यो देखेर सारा देवताहरू मोहित भए। आहा, यति राम्री कन्यासँग बिहे गर्न पाए हुन्थ्यो भनेर देवताहरूको मनमा भयो। दानवहरू पनि मोहित भए, यति राम्री कन्यासँग हामीले समागम गर्न पाए हुन्थ्यो भनेर दानवहरू पनि मोहित भएका छन्, देवताहरू पनि मोहित भएका छन्। अब यी सबैजना मोहित भएको देखेर भगवानले के गर्नुभयो त भन्दा, जाओ तिमीहरूको लागि बस्नको लागि स्थान यो पृथ्वी होइन, अन्तै जाओ भनेर उँधो लोकतिर पठाइदिनु। यी कन्याहरू, यी जो समुद्रबाट मन्थन गर्दा अमृतको छिटाबाट उत्पन्न भएका कन्याहरू थिए, यी सारा कन्याहरू भगवानकै आज्ञाद्वारा यिनीहरू उँधोका लोकतिर बस्न भनेर गए, छिद्र बनाएर बस्नका लागि गए। अब त्यति बेला दैत्यहरू पनि लुकेर पातालमा बस्नुपर्ने अवस्था आयो। समुद्रबाट निक्लिएको अमृत सारा देवताले खाए। युद्धमा उनीहरूले जिते जितेर दैत्यलाई पाताल पठाए। अब जसै पातालमा बसेका दैत्यहरू थिए, एक दिनको कुरो हो, श्री हरे, एक दिन के भयो भन्नुहुन्छ भने, एक दिन भगवान विष्णु घुम्दै घुम्दै जानु भएको थियो त्यो लोकमा। यसो हेर्नुहुन्छ सुन्दरी कन्या रहेछन्, अत्यन्तै राम्रा कन्या। यिनीहरूलाई देखेर भगवान विष्णुको मनमा अलिकति भावना पैदा भयो अनि भगवान विष्णु तिनै कन्याहरूसँग रमण गर्न भनेर लाग्नु। श्री हरे, ती कन्यासँग रमण गर्दै गर्दै बस्नु भएको भगवान विष्णुका छोराहरू जन्मिए। अब छोरा जन्मिएर भगवान त फर्केर आफ्नो धाममा आइहाल्नुभयो। अब यी छोराहरू कस्ता भए त भन्दाखेरि दैत्यको सङ्गत गरेर दुष्ट प्रकृतिका भए विष्णुका पुत्रहरू। अब दुष्ट प्रकृतिका भइसकेपछि देवतालाई दुःख दिने, पीडा दिने गर्न लागे। अब यस्ता प्रकारले देवताहरूले पीडा पाएर सारा देवताहरू जानुभयो भगवान शम्भुका सामनेमा नि गएर भन्नुहुन्छ, प्रभु हामीले त अत्यन्त दुःख पाएका छौँ, विष्णुका छोराहरूले हामीलाई दुःख दिएका छन्, केही गर्नु पर्यो, विष्णु पुत्रहरूले हामीलाई दुःख दिए भनेर शम्भुलाई भनिसकेपछि भगवान शम्भुले पनि त्यहाँ एउटा दिव्य रूप प्रकट गर्नुभयो। वृषेश्वर नाम गरेको रूप प्रकट गरेर अनि वृषको रूपमा भनेको एउटा साँडेको रूपमा प्रकट भएर भगवान शम्भु त्यहाँ भगवान विष्णुका छोरा भए ठाउँमा जानुभयो। उनलाई देखेर भगवान विष्णुका पुत्रहरूले पनि वज्र लिएर हात हतियार लिएर युद्ध गर्न भनेर आए। तर त्यो साँडेले के गर्छ भन्नुहुन्छ भने सिंह खुरले हानेर, कतै लात्तीले हान्छ, कहिले सिंहले हान्छ गरेर ती सारालाई मारिदियो। यो देखेर विष्णु पनि क्रुद्ध हुनुभयो, आज यसलाई छोडिदिने, यो गोरु कहाँबाट आयो भनेर युद्ध गर्न भनेर जानुभयो। अनि भगवान विष्णु युद्ध गर्न गएको देखेर तिनै वृषेश्वर शिवले भगवान विष्णुलाई मोहित बनाउनुहुन्छ। अनि शिव हुनुहुँदो रहेछ भन्ने कुरो जानेर अब भगवान शिवको स्तुति गर्नुभयो भन्ने कथा यस अध्यायमा आउँछ। दृष्ट्वा रुद्रं प्रव्रजन्तं हतविष्णुसुतं वृषं शनैः सताण्डयामासः दिव्यैर्अस्त्रैश्च केशवः। दिव्य अस्त्र लिएर जानुभएको केशवले सुदर्शन चक्रलाई हान्न प्रहार गर्न लाग्नु भएको थियो। यता शिवलाई उहाँ शिव हुनुहुन्छ भन्ने कुरो जानेर सुदर्शन चक्रलाई रोक्नुभयो विष्णुले। रोकिसकेपछि शिवले भन्नुहुन्छ, अब तिम्रो चक्र यहीँ छोडिदेऊ। भगवान शिवको आज्ञा पाएर विष्णुले पनि त्यो सुदर्शन चक्र त्यही पातालमै छोडिदिनु भयो र नयाँ दिव्य चक्र विष्णुलाई पुनः शिवले अर्को चक्र प्रदान गर्नुभयो। त्यो चक्र लिएर भगवान विष्णु आफ्ना लोकमा जानुहुन्छ। वर्जयित्वा मुनिं शान्तं दानवान् वा मदं सजं इदं य प्रविशे स्थानं तत्र स्यान्निधनं क्षणात्। अब यो दिव्य स्थानमा जसले दर्शन गर्दछ ती व्यक्तिहरू अत्यन्तै भाग्यमानी हुन्छन्, पुण्यजन हुन्छन् भनेर यो विश्वेश्वर शिवलिङ्गको महिमा, यहाँ चाहिँ वृषेश्वर शिवको महिमा गान गरिएको थियो। यो अध्यायमा मैले हजुरहरूलाई श्रवण गराएँ। यस्तै गरी भगवानको पिप्पला नाम गरेको अर्को अवतार छ। हेर्नु, आज पुरै कथा भगवान शिवको अवतार मात्रै कथा हुनेछ। प्रत्येक अध्यायमा एक एकवटा कथा छन्। भगवान शिवले अनेक अवतारहरू ग्रहण गर्दै जाँदा एक दिन पिप्पला नाम गरेको अवतार ग्रहण गर्नुभयो भनेर सुनाउँदै हुनुहुन्छ। जय शम्भो। यहाँ सुन्नु न, एक दिन के भयो भन्नुहुन्छ भने भगवान शिवले एउटा दिव्य अवतार लिनुभयो जसको नाम थियो पिप्पलाद अवतार। पिप्पलाद अवतार भनेको कस्तो त भन्नुहुन्छ भने च्यवन ऋषि, एकजना ऋषि हामीले सुनिहाल्यौँ, उहाँका पुत्र हुनुहुन्थ्यो दधीच। दधीच नाम गरेको ऋषिको कथा छ यहाँ। पिप्पलाद अवतार दधीचका पुत्र बनेर भगवान शम्भु आउनुभयो। एक समय देवता र दानवहरूको घोर संग्राम युद्ध भयो। श्री हरे। अनि दानवहरूलाई जितिसकेपछि देवताले जिते। अब देवताले दानवलाई जिते। एक दिन के भयो भन्नुहुन्छ भनेदेखि इन्द्र आफ्नो सभामा बसिरहेका थिए नाचगान हेरेर। अप्सराहरू नाचिरहेका थिए छम छम पाउजु बजाउँदै, हैन, 16 श्रृङ्गारले युक्त भएर अप्सराहरू नाच गरिरहेका थिए। यसै बीचमा के भयो भन्दाखेरि उताबाट गुरु आउनुभयो। गुरु आएको देखे इन्द्रले, उनले विचार गरे, यदि अप्सराहरूका साथमा यो नृत्यमा मैले चाहिँ गुरुलाई देखे जस्तो गरे भने नमस्कार गर्नुपर्छ, गुरुलाई नमस्कार गरिसकेपछि उच्च आसनमा राख्नुपर्छ, गुरुको पूजा गर्नुपर्छ। अब यी बुढाको पूजा गर्न थाल्दा यी सुन्दरीहरूको नाचै हेर्न नपाउने भयो भन्ने लाग्यो के इन्द्रलाई, हैन? अब गुरुलाई नमस्कार गर्न थालेपछि अब आउनु भएछ भन्नु पर्यो, पानी सोध्नै पर्यो, यसो तातो चिसो दिनै पर्यो, फलफुल पनि दिनै पर्यो, दुध खुवाउनु पर्ने हो कि के हो, दुध गुरुलाई गर्नै पर्यो। अब गुरुको सेवा गर्न थाल्दा यता नाच त सकिहाल्छ, यति राम्री राम्रीले नाचिरह, यो नाच हेर्न नपाउने भए भन्ने लागेछ इन्द्रलाई। अनि त्यो भिडमा गुरुलाई देखेर पनि देखे नदेखे के जस्तो गरे मेरी आमा, ल हेर्नु। अब गुरुलाई देखेर पनि नदेखे जस्तो गरे। गुरु आइपुग्नु भयो, चेलो वास्तै गर्दैन। ए बाबुले होइन आज के हो मेरो चेलालाई भन्नुहुन्छ, चेलो वास्तै गर्दैन हेर्नु। अब चेलाले वास्ता नगरिसकेपछि गुरुले सोच्नु भएछ मेरो आवश्यकता रहन्छ चेलालाई, ठिकै छ भन्नुभयो। गुरु त्यहाँबाट रिसाएर हिँड्नुभयो। अब गुरु हिँड्नुभयो, यता इन्द्रको नाचगान पनि सकियो। अप्सराहरूका थिए आँखा लोभ्याउने नाचहरू हेरिसकेपछि इन्द्रलाई गुरुको आवश्यकता पर्यो। गुरुको आवश्यकता परिसकेपछि उनले गुरु खोजे, तर गुरु भेटेनन्। गुरु त रिसाएर अघि हिँडिसक्नु भएको थियो। गुरु नभेटिसकेपछि इन्द्र भगवान विष्णुका शरणमा गए। प्रभु लौ मेरा गुरु त रिसाएर कहाँ जानुभयो जानुभयो, केही गरिदिनु पर्यो भन्दा विष्णुले भन्नुहुन्छ, हेर बाबु, तिम्रा गुरु अब भेटिँदैनन्। जबसम्म गुरु आउँदैनन् तबसम्म तिमी पृथ्वीमा एकजना त्वष्टा नाम गरेका ऋषि छन्, उसका छोरालाई गुरु बनाऊ, जसलाई विश्वरूप भनेर भनिन्छ। हेर्नु, अब यस्ता प्रकारले त्वष्टा ऋषिलाई गुरु बनाऊ भनिसकेपछि त्वष्टाका छोरालाई गुरु बनाऊ भनेर भगवान विष्णुबाट आज्ञा भयो। उनी पनि त्वष्टा ऋषिका पुत्र विश्वरूपलाई गुरु बनाउन भनेर पृथ्वीमा आउनुहुन्छ। श्री हरे। यो हजुर गफ नगरी पूजा गर्नु है, केही नबोली पूजा गर्नुपर्छ। बिचमा पूजा गर्दा बोल्दा थुकुचिदिन्छ, थुकियो भगवान्लाई भने थुक्दै पूजा गर्दै गरेको भगवान्ले स्वीकार गरिबक्सन्न। त्यसैले नबोली पूजा गर्ने, चुपचाप पूजा गरेर कथा सुन्ने। जय शम्भो श्री हरे। हेर्नु अब के भयो भन्नुहुन्छ भने, अब इन्द्र दौडिँदै दौडिँदै पृथ्वीमा आए। त्वष्टा नाम गरेका ऋषिका छोरा थिए जसको नाम थियो विश्वरूप। विश्वरूपलाई आएर इन्द्रले भने, हे गुरुदेव, हजुरले के गर्नु पर्यो त भन्दाखेरि हाम्रो गुरु बन्नु पर्यो, स्वर्गको गुरु बन्नु पर्यो भनेर भने। हेर्नु, स्वर्गको गुरु बन्नु पर्यो भनिसकेपछि अब यस्ता प्रकारको कुरो सुनेर ती विश्वरूपले भन्छन्, अह हामी त गुरु बन्दैनौँ। हजुर लेखाउने कुन पछाडि बस्नु भएको छ टेबलमा? हजुर टिप्ने ठाउँ पछाडि छ, हेर्नु त, यही घरको ऊ त्यहाँ पल्ला छेउमा बस्नु भएको छ टेबलमा। हजुरहरूले लेखाउन मन छ भने त्यहाँ गएर लेखाउन मिल्छ, रसिद काट्न मिल्छ, पछाडि हुनुहुन्छ है आमा। हजुरहरू त्यस्तो कसैलाई लेखाउँ लेखाउँ टिपाउँ टिपाउँ यसो केही सहयोग गरौँ जस्तो लागेको छ भने पछाडि उहाँ अन्तिममा कुर्सीहरूको पछाडि टेबल लिएर बस्नु भएको छ हाम्रो सचिवालयका सचिवज्यू इन्द्र कार्कीज्यू, उहाँसँग टिपाउन सक्नुहुनेछ। जय शम्भो श्री हरे। अब यस्ता प्रकारले हामी विश्वरूप भए ठाउँमा थियौँ। इन्द्रले गएर विश्वरूपलाई गएर भने, गुरुदेव हजुर हाम्रो पुरोहित बन्नु पर्यो, पौरोहित्य कर्म गर्नु पर्यो। यो सुनेर इन्द्रको कुरो सुनेर विश्वरूपले भन्नुभयो, अह म त भन्दिनँ पुरोहित, किनभने पुरोहित बनेपछि लोभ बढ्छ हैन, पुरोहित बनेपछि लोभ बढ्छ, लोभ बढिसकेपछि नर्कको बाटो देखिन्छ, यसैले म पुरोहित बन्दिनँ भनेर भन्नुभयो। लोभ हुन्छ नि त। अहिले त पुरोहित होइन पुरेत भएका छन् फेरि सबै। तपाईँहरूले भन्दा पनि पुरेत बा भन्नुहुन्छ होला, पुरेत के भन्दै पुरेत भनेपछि पुरेत भनेको के हो? पुरोहित र पुरेतमा फरक छ। हेर्नु, हजुरहरू पुरेत भन्नुहुन्छ भने पुरोहित र पुरेतमा फरक छ, यो पनि म भनिदिन्छु। कसै कसैले भन्नुहुन्छ पुरेत बा भनेर, पुरेत भनेको चाहिँ के हो भन्दा गोदानको 50 रुपियाँ गोजीमा पुरेत, यतापट्टिको 5 रुपियाँ यता पुरेत, अर्को कता पुरेत, जे जे छ यजमानको सबै सकेर जाउँ, सबै के भन्छ यजमानलाई सुताएर सबै थोक सकेर लिएर जाउँ भन्ने स्वभाव हुने चाहिँ पुरेत। पुरोहित भनेको चाहिँ पुरतः यजमानस्य हितम चिन्तयति इति पुरोहित। यजमानको पुरतः अगाडि पछाडि तल माथि कसरी हुन्छ, हित मात्रै सोच्नेवाला, यो मेरो मान्छे राम्रो भयो, धनी भयो, धेरै कमायो भने मलाई पनि फाइदा हुन्छ भनेर हित सोच्नेवाला चाहिँ पुरोहित। तर हित नसोची आफ्नो मात्रै गोजी भर्न चाहनेवाला चाहिँ पुरेत। यसैले पुरेत हुँदैन, पुरोहित हुन्छ है हजुर। अब उहाँले भन्नुभयो म पुरोहित बन्दिनँ, पुरोहित भयो भने लोभ बढ्दछ, म चाहिँ शिला र उंस वृत्तिमा बाँचेको छु, शिला वृत्ति र उंस वृत्ति मात्रै गरेर बाँच्ने ब्राह्मणले लोभ गर्नु हुँदैन, यसैले म हजुरहरूको पुरोहित बन्दिनँ भनेर विश्वरूपले भनिसकेपछि इन्द्रले फकाए, गुरुदेव हजुर हाम्रो पुरोहित हुन पाउँदा के खोज्नुहुन्छ? इन्द्रको पुरोहित भयो भनेर सबैले तपाईलाई मान्ने छन्, दक्षिणा पनि धेरै देउला भनेर अनेक प्रकारले फकाइसकेपछि विश्वरूपले पनि ल हुन्छ भनेर इन्द्रको पौरोहित्य हुन स्वीकार गरे। इन्द्रले लिएर यो पृथ्वीमा भएका ऋषिका पुत्रलाई स्वर्ग लगेर अत्यन्तै सुन्दर ढङ्गले आफ्ना पुरोहित बनाएर दिव्य यज्ञहरू गर्न लागे। इन्द्रलाई दिव्य यज्ञहरूमा सघाउँदै विश्वरूप बस्नु भएको थियो। एक दिन त विश्वरूपले नारायण कवचको उपदेश दिनुहुन्छ। हरिर्विदध्यान मम सर्वरक्षान् न्यस्तान्द्री पद्म पतगेन्द्र पृष्ठे धरारी चर्मासि गदेषु चाप पाशान् ददा नष्ट नष्ट बाहु। अत्यन्तै सुन्दर नारायण कवच, जुन कवच धारण गर्नाले मरिसकेपछि हड्डीमा पनि चुम्बकीय शक्ति आउँछ, त्यो दिव्य नारायण कवचको उपदेश दिनुभयो। नारायण कवचको उपदेश पाइसकेपछि अब इन्द्रले यज्ञ गर्न लागे। यज्ञमा ओम स्वाहा इन्द्राय स्वाहा अग्नये स्वाहा वरुणाय स्वाहा भन्दै हवन गर्दै जाँदा यी विश्वरूपले के गर्छन् भने बिस्तारै मनमनै दैत्यहरूको नाम लिए, किनकि यिनका मामा चाहिँ दैत्य थिए। दैत्यकी बहिनीको नाम थियो रचना। रचनाको विवाह त्वष्टा ऋषिका साथमा भएर यी विश्वरूप प्रकट भएका थिए। आफ्ना साखै निजै मामा चाहिँ दैत्यहरू थिए भने यी सौतेला मामाहरू थिए देवता। यसैले दैत्यको पनि नाम लिएको सुनेर इन्द्रले तुरुन्त वज्र निकाले। वज्र निकालेर आफ्ना गुरुको शिर छेदन गरिदिए। विश्वरूपका तीनटा टाउका थिए, तीनटै टाउको काटिदिए। ब्रह्म हत्या लाग्यो। अब मेरो छोरालाई मारो इन्द्रले भन्ने कुरो सुनेर त्वष्टा ऋषिले यज्ञ गर्नुभयो। यज्ञबाट विकराल पुरुष प्रकट भयो। श्री हरे। अर्को हामीले जान्नै पर्ने कुरो के भने यज्ञ गर्दाखेरि गुरु पनि चिनेर लाउनु भनेको छ। अशुद्ध पढ्ने गुरुलाई लगाउनु भयो भने तपाईँलाई घाटा हुन्छ, हानि तपाईँलाई नै हुन सक्छ। अथवा संस्कृत नपढेर त्यसै यसो व्याकरण नपढेका गुरुहरूलाई लाउनु भयो भने पनि तपाईँलाई घाटा हुन्छ। कस्तो घाटा त भन्दा आज त्यस्तै भयो कि त्वष्टा ऋषिलाई घाटा भयो। के घाटा भयो त भन्दाखेरि त्वष्टा ऋषिका गुरुको जिब्रो अलिकति चिप्लियो। हेर्नु, अब जिब्रो चिप्लिने बित्तिकै त्वष्टा ऋषिका गुरुले के भन्नुभयो त भन्दा इन्द्रलाई मार्नेवाला छोरो जन्मियोस् भनेर यज्ञ गरेको थियो, इन्द्रबाट मर्नेवाला छोरो जन्मियोस् भन्ने अर्थ लागेछ। अब त्यहाँबाट एउटा वृत्रासुर नाम गरेको दैत्य प्रकट भयो। वृत्रासुर इन्द्रलाई मार्न गयो। इन्द्र अत्यन्तै बलवान थियो त्यो वृत्रासुर। यसलाई देखेर इन्द्र भागेर विष्णुका शरणमा गए। अनि भगवान विष्णुले भन्नुभयो, लौ म तिमीलाई शरणमा लिन सक्दिनँ, किनकि तिमी बार बार गल्ती गर्छौ। तिम्रो गल्ती मैले कतिपल्ट हेर्ने, कतिपल्ट विचार गर्ने, म तिमीलाई शरणमा लिन सक्दिनँ भनेर भगवान विष्णुले भनिसकेपछि श्री हरे ए हजुर जय शम्भो। अब यस्ता प्रकारले भगवान विष्णुले भनेपछि के गरौँ त भन्दा एकजना दधीच नाम गरेका ऋषि हुनुहुन्छ, च्यवनका छोरा दधीची ऋषि हुनुहुन्छ। हेर्नु, उहाँसँग जानुहोस्। उनीहरूले यदि तिमीलाई मानेर उनले मेरुदण्डको हड्डी दिए भने अनि मेरुदण्डको हड्डीबाट वज्र बनाएर मात्रै मर्छ त्यो वृत्रासुर हो, होइन भने मर्दैन भनेर भनिदिए। अब हड्डी माग्न आए च्यवन ऋषिको पुत्र दधीची ऋषिको हड्डी माग्नका लागि भनेर सारा देवता आए। अब यी ऋषिले पनि देखेर देवतालाई देखेर उच्च आसनमा बसाल्नुभयो। हे गुरुदेव हजुरहरू किन आउनुभयो, हे देवता हो तपाईँहरू किन आउनुभयो भनेको हामी तपाईँसँग केही माग्न आएका, दिनुहुन्छ भने माग्छौँ भन्न भने, यदि दिने कुरो छ भने हामी दिन्छौँ, होइन रहेछ भने दिँदैनौँ भनेको हामी नदिने कुरो माग्दैनौँ, हजुरले दिने नै कुरो छ भनेर भनिसकेपछि उसो भए के हो माग, म दिन्छु भनेर बाचा बाँध्नुभयो। त्यति नै बेला उनले के माग्छन् त भन्दा हजुरको हड्डी दिनुहोस्। दधीच ऋषि भन्नुहुन्छ, राम राम, हड्डी पनि माग्ने कुरो हो। मान्छेलाई सबैभन्दा प्रेम शरीरको हुन्छ, तिमीले त शरीरै मागेका छौ भनिसकेपछि होइन प्रभु हाम्रो समस्या बुझ्नुभयो भने हजुरले नाइ भन्नुहुन्न भनिसकेपछि यता दधीच ऋषिकी पत्नी भित्र गएको बेलामा उनले तुरन्त लौ त्यसो भएदेखि मेरो शरीर मरेर जाने हो, एक दिन न एक दिन मर्ने नै शरीर हो, यसैले तिमीहरूलाई काम लाग्छ भने दिन्छु भन्नुभयो। उहाँले तुरन्त आफ्नो शरीर दिनुभयो। शरीर बोकेर देवताहरू स्वर्ग गइ गए। यता पत्नी भित्रको काम सकेर, ऋषि पत्नी भित्रको काम सकेर बाहिर निक्लिँदा बुढा छैनन्। हेर्नु है, श्रीमान त छैनन्। अब श्रीमान त भइसकेपछि चिन्ता भयो, राम राम आज मेरा बुढा कता गए भनेर चिन्तित हुनुभयो। श्री हरे एकपल्ट सबैले भनौँ त जय शम्भो। हेर्नु, मलाई नदेखि पनि आवाज त सुन्दै हुनुहुन्छ नि हजुरहरूले, यसैले सबैले भनिदिनुहोस् जय शम्भो भनेर। जय शम्भो। ल भाउजू, अब यस्तै गरे के भयो भन्नुहुन्छ भने अब यी दधीच ऋषिलाई त लिएर गए देवताले। जसै देवताले दधीच ऋषिलाई लिएर गए, गइसकेपछि उनकी पत्नी बाहिर निक्लिएर आफ्ना पतिदेवलाई खोजिन्, नभेटिसकेपछि अत्यन्तै दुखी भइन्। उनले थाहा पाइन् कि मेरा पति त लगेछन् देवताले, मारेछन् पतिलाई, लगेर हड्डी लिएर गएछन् मेरा पतिको भन्ने कुरो थाहा पाएर एकदम रिसाइन्। अनि देवताहरूलाई पनि ती दधीच ऋषिकी पत्नीले श्राप दिन्छन्, ए देवताहरू हो, तिमीहरू कति दुष्ट रहेछौ, मलाई आज छोडेर तिमीहरू यहाँ छोडेर एक्लै छोडेर मेरा पतिलाई लिएर गयौ, यसैले तिमीहरू बुद्धि रहेनछ, पशु भइजाऊ भनेर श्राप दिइन्। अनि यी देवताहरूले पनि श्राप प्राप्त गरे। अनि दधीच ऋषिकी पत्नीको श्रापलाई प्राप्त गरेर बसेका थिए यी देवताहरू। अब यिनले विचार गरेन, आफ्ना पति मरिसके भने म पनि सती जान्छु भनेर उनी सती जान भनेर तुरन्त विचार गरेन्। विचार गरिसकेपछि भगवान साम्ब सदा शिवलाई सम्झेर उनी सती जान ठिक्क परेकी थिइन्। त्यति बेला आकाशवाणी भयो, तिम्रो गर्भमा पुत्र छ, तिमी सती नजाऊ भनिसकेपछि उनले तुरन्त बाहिर निक्लिएर, चितामा चढिसकेकी मान्छे पनि बाहिर निक्लिएर ढुङ्गाले एउटा तिखो ढुङ्गो ल्याएर ढुङ्गाले पेट चिरेर अनि त्यहाँबाट गर्भको बच्चालाई बाहिर एउटा रुखको फेदमा राखिन् र उनी तुरुन्तै सती गइन्। श्री हरे, हेर्नु है, यिनै बच्चा भगवान शम्भुको अंशको रूपमा आएका थिए। उनको स्तुति गर्दछन्, हे देव, हे महादेव, आज हजुर मेरा दरबारमा आउनु भएको थियो, तर मैले आफ्नो पतिव्रता धर्मका कारण सती जानु पर्दछ, आज म सती जान तयार भएकी छु भनेर उनी तुरन्त सती जानका लागि गइन्। यतापट्टि देवताहरूले पनि बुझे भगवान आउनुभयो भन्ने बुझेर तिनै भगवान पिप्पलाद भन्ने उहाँकै ती ऋषिका पुत्रका रूपमा पिप्पलादको रूपमा आउनुभएको भगवानको सबैले स्तुति गर्दछन्। अब ती सुवर्चसा पनि अत्यन्तै प्रसन्न भएर उनीले पनि आफ्ना पतिका शरणमा गइन्। रुद्रको साक्षात अवतार थियो यो। यो रुद्र अवतारमा सारा देवताहरू हर्षित भएका छन्। अनि उहाँको नाम ब्रह्माजी स्वयं आउनुभयो। नाम अब कोही छैन, बाबुआमा पनि छैनन्, रुखको फेदमा राखिएको छ बच्चा। अब यो बच्चाको नाम पिप्पलाद राखिदिनु भयो ब्रह्माजीले। पिप्पलको फेदमा भएको हुनाले गर्दा यसको नाम पिप्पलाद रहन गयो। तिनै पिप्पलादको स्वरूपमा भगवान साम्ब सदाशिव आउनुभयो दधीच ऋषिका पुत्र बनेर भन्ने कथा यो अध्यायमा थियो, मैले हजुरहरूलाई सुनाएँ। अब यस पछाडिको अन्य कथाहरू अगाडि आउँछ। यहाँ राजा अनरण्यको कथा छ। उनकी छोरी पद्माको विवाह हुन्छ पिप्पलाद यिनै ऋषिका साथमा भन्ने कथा यहाँ अगाडि आउँछ। म हजुरहरूलाई सुनाउने छु। त्योभन्दा अगाडि आउनुहोस्, एउटा भजनमा सुन्दर नृत्य गरौँ, त्यस पछाडि हामी कथामा भने अवगाहन गर्ने नै छौँ। जय शम्भो श्री हरे। आहा, हेर्नु है, अत्यन्तै सुन्दर कथा छ। यिनै पिप्पलादको कथा, त्यो कथा मैले श्रवण गर्नेछु, सुनाउने छु। अहिले भने एउटा भजनमा नृत्य गरौँ, सबैजना नाचौँ है, छम छम नाचौँ। अनि त्यो पछाडि आज बस्ने ठाउँको अभाव देखिरहेको छु, बस्ने ठाउँको अभाव छ। हजुरहरू यथासम्भव हुन्छ यो पछाडि भएका कुर्सीलाई यता भुइँमा राखेर त्यहाँ केही ओछ्याइदिनु भयो भने त्यसरी पनि बस्न मिल्छ। यहाँ अगाडि पनि केही ओछ्याउने कुराहरू ल्याएर ओछ्याउन सक्नुहुन्छ है। हजुरहरूले यसको व्यवस्था विद्यार्थी भाइहरूले गरिदिने। पछाडिका कुर्सीहरू यता तल राख्ने अनि त्यहाँ पछाडि एउटा ओछ्याउने ल्याएर ओछ्याइदिनु होला, कार्पेट ल्याएर। भन्दै एउटा भजनमा नाचौँ। श्री हरे।
बोलो भक्तवत्सल भगवान को। सबै तिम्रो के चढाउ भन, के चढाउ भन, छैन केही चढाउँछु यो मन इन्द्र कमल फुल, यो पापी संसारमा परेर नभुल, यो पापी संसारमा परेर नभुल। के चढाउ भन, के चढाउ भन, छैन केही चढाउँछु यो मन इन्द्र कमल फुल, यो पापी संसारमा परेर पापी संसारमा परेर नभुल। संसारको बन्धन नटुटोस्, बन्धन टुटोस्, प्रभु तिम्रो सम्झना नछुटोस् इन्द्र कमल फुल। यो पापी संसारमा परेर नभुल, यो पापी संसारमा परेर नभुल। बन्धन टुटोस्, प्रभु तिम्रो सम्झना नछुटोस् इन्द्र कमल फुल। यो पापी संसारमा परेर नभुल, यो पापी संसारमा परेर नभुल। श्री राधे। जलमा हरि थालमा हरि, थालमा हरि, तारा दर्शन पाऊ मैले कसरी इन्द्र कमल फुल। यो पापी संसारमा परेर नभुल, यो पापी संसारमा परेर नभुल। थालमा हरि, तारा दर्शन पाऊ मैले कसरी इन्द्र कमल फुल। यो पापी संसारमा परेर नभुल, यो पापी संसारमा परेर नभुल। जय शम्भो। खै त तिम्रो दर्शन पाएको, दर्शन पाएको छैन मैले कुन मन्दिर नधाएको इन्द्र कमल फुल। यो पापी संसारमा परेर नभुल, यो पापी संसारमा परेर नभुल। दर्शन पाएको छैन मैले कुन मन्दिर नधाएको इन्द्र कमल फुल। यो पापी संसारमा परेर नभुल, यो पापी संसारमा परेर नभुल। कहाँ होला वैकुण्ठ भन्ने ठाउँ, वैकुण्ठ भन्ने ठाउँ, हरि हरि भन्दैमा मर्न पाऊँ इन्द्र कमल फुल। यो पापी संसारमा परेर नभुल, यो पापी संसारमा परेर नभुल। वैकुण्ठ भन्ने ठाउँ, वैकुण्ठ भन्ने ठाउँ, हरि हरि भन्दैमा मर्न पाऊँ इन्द्र कमल फुल। यो पापी संसारमा परेर नभुल, यो पापी संसारमा परेर नभुल, यो पापी संसारमा परेर नभुल।